नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम अनुमोदन। प्रस्तावित न्यायाधीशहरूको सुनवाई गर्दै सर्वसम्मतले अनुमोदन गरेको समितिका सभापति ज्येष्ठ सदस्य पशुपति शमशेर राणाद्वारा जानकारी। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व समापन। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन शुक्रबार बिहान महोत्तरी, धनुषा, सिराहा लगायतका जिल्लामा उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै छठ पर्व समापन गरियो। श्रद्धापूर्वक मनाइने छठका अवसरमा पोखरी, नदी, तलाउमा श्रद्धालु भक्तजनको घुइँचो। लैङ्गिक विभेद अन्त्य गर्न संविधान संशोधन गर्नु अपरिहार्य रहेको सरकारवालाहरूको भनाई। नेपालको नागरिकता लगायतमा लैङ्गिक विभेद रहेकाले यसलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्नेमा जोड। 10 वर्ष मुद्दा लडेर नागरिकता प्राप्त गर्ने अधिकारबाट समेत वञ्चित हुनु परेको गुनासो। आगामी पुस 12 गतेदेखि 14 गतेसम्म भक्तपुरको मध्यपुर थिमीमा मध्यपुर महोत्सव आयोजना हुने। थिमी शङ्खधर चोकदेखि नगदेश र बोडी हुँदै तिकनीको नीलबाराईसम्मका ऐतिहासिक बस्ती क्षेत्रलाई प्रदर्शनी स्थलको रूपमा प्रस्तुत गरिने। महोत्सवमा स्थानीय पेसा, व्यवसाय, मौलिक उत्पादन, हस्तकला, माटोका भाँडा लगायतका प्रदर्शनी गरिने मध्यपुर थिमी नगरपालिकाद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई बधाई। अमेरिकी राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएसँगै युक्रेन रुस युद्ध रोकिन सक्ने आकलन। र खेल समाचारमा घरेलु मैदान स्टामफोर्ड ब्रिजमा भएको खेलमा अर्मेनियाली क्लब एएफसी नोआलाई चेल्सीले 8-0 फराकिलो गोल अन्तरले हरायो। जससँगै अपराजित रहेको चेल्सी 3 खेलबाट 9 अङ्क जोडेर कन्फरेन्स लिगको शीर्ष स्थानमा उक्लियो। लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले प्रस्तावित न्यायाधीश निरौला र पाण्डेको सुनवाई गर्दै सर्वसम्मतले अनुमोदन गरेको हो। न्याय परिषदको पत्र अनुसार प्रस्तावित न्यायाधीशहरूको सुनवाई गर्दै सर्वसम्मत रूपमा अनुमोदन गरेको समितिका सभापति ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो।
न्याय परिषदको पत्र सङ्ख्या 2081-82 सलाह नम्बर 311 मिति 2081 6/13 को पत्रानुसार नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि नाम प्रस्ताव भएकोमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिलाई सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि अनुमोदन गर्ने भनी आजको बैठकले निर्णय गरेको बेहोरा जानकारी गराउँछु।
संसदीय सुनवाईका क्रममा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश नृपध्वज निरौलाले छिटो छरितो, गुणस्तरीय र प्रभावकारी रूपमा न्याय सम्पादन गर्न ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले न्यायालयमा सुशासन विपरीतका गतिविधिमाथि निगरानी गर्ने योजना अनुसार अघि बढ्ने उल्लेख गर्नुभयो।
स्वतन्त्रता, निष्पक्षता र सक्षमता न्यायाधीशका आधारभूत शर्तहरू हुन्। निरन्तरको लगन, मेहनत, क्षमता, इमान्दारिता, व्यावसायिक निष्ठा र जवाफदेहितापूर्ण कार्य सम्पादनबाट नै उल्लेखित शर्तहरू अभिवृद्धि हुँदै जान्छन् भन्ने मलाई लाग्दछ। नेपालको न्यायपालिकामा विभिन्न पदमा रही लामो समयदेखि कार्य गर्दै आएको मेरो अनुभव तथा पदीय जिम्मेवारीमा रही कार्यकुशलता, निष्पक्षता र इमान्दारिता, पेसागत तथा नैतिक आचरणमा रही न्याय र कानुनको क्षेत्रमा पुर्याएको योगदान समेतका आधारमा सर्वोच्च अदालतको न्यायाधीश पदको भूमिका निर्वाह गर्न सक्षम हुनेछु भन्ने आत्मविश्वासका साथ गरिमामय समितिलाई सोको विश्वास समेत दिलाउन चाहन्छु। संविधान, कानुन तथा न्यायका मान्य सिद्धान्त बमोजिम स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्नु न्यायाधीशको प्रमुख जिम्मेवारी हो। न्याय सम्पादन गर्दा न्यायाधीश संविधान तथा कानुनप्रति प्रतिबद्ध र जवाफदेही रहन्छ। संविधान र कानुनप्रतिको प्रतिबद्धतालाई अन्ततः नागरिकप्रति जवाफदेही र उत्तरदायी भएको मानिन्छ। न्याय सम्पादनको काममा निष्ठा, इमान्दारिता, निष्पक्षता त जरुरी हुन्छ नै, ज्ञान र विवेक पनि त्यत्तिकै अपरिहार्य हुन्छ। ज्ञान र विवेक कार्य अनुभव, निरन्तरको अध्ययन अनुसन्धान समेतबाट हासिल हुने विषयहरू हुन्। न्याय सेवामा लामो अवधिसम्म काम गरी हासिल गरेको अनुभव, अध्ययन अनुसन्धानबाट प्राप्त ज्ञान र सिकाई संस्थाको श्रीवृद्धिमा उपयोग गर्ने प्रतिबद्धताका साथ गरिमामय समिति समक्ष प्रस्तुत कार्ययोजना तयार गरी पेश गरेको बेहोरा सादर निवेदन गर्दछु। संवैधानिक सर्वोच्चता र संवैधानिक तथा न्यायिक मूल्यप्रति समर्पित भई न्याय सम्पादन गर्ने मेरो पहिलो र अपरिवर्तनीय प्रतिबद्धता रहेको बेहोरा म यहाँ प्रकट गर्दछु। न्यायाधीशको रूपमा रहँदा सदाचारिता, इमान्दारिता, निष्ठा, निष्पक्षता, स्वतन्त्रता जस्ता आदर्शबाट निर्देशित रहिरहनेछु।
त्यस्तै अर्का प्रस्तावित न्यायाधीश नित्यानन्द पाण्डेले छिटो छरितो न्याय सम्पादन गरी मुद्दाको छिटो किनारा लगाउने बताउनुभयो। उहाँले जनताले आशा गरेको न्यायालयको मर्मलाई थप बलियो बनाउन भूमिका खेल्ने जिकिर गर्नुभयो।
संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित रहने र सर्वोच्च अदालतले मुद्दा मामिलाको रूपमा गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था निर्दिष्ट छ। संविधानको धारा 133 ले संविधानसँग बाजिएको कानुन वा प्रदेश सभाले बनाएको कानुन सङ्घीय संसदले बनाएको कानुनसँग बाजिएमा वा गाउँ नगर सभाले बनाएको कानुन सङ्घीय वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएमा त्यस्तो कानुन बदर गर्ने लगायतका न्यायिक अधिकार सर्वोच्च अदालतलाई रहेको छ। संविधानको धारा 137 बमोजिम सङ्घ प्रदेश, प्रदेश प्रदेश र स्थानीय तह स्थानीय तह बीचको अधिकार क्षेत्र सम्बन्धी विवाद हेर्ने अधिकार संवैधानिक इजलासलाई प्रदत्त छ। यस प्रकार संविधानद्वारा स्वतन्त्र, निष्पक्ष र प्रभावकारी न्याय सम्पादन गर्न सबैको लागि न्यायको प्रत्याभूति सुनिश्चित गर्ने उद्देश्यका साथ स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था संविधानद्वारा सुनिश्चित छ। स्वतन्त्र, निष्पक्ष न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै छिटो छरितो, सरल, सुलभ, गुणस्तरीय र प्रभावकारी न्याय सम्पादन न्यायपालिकाको दायित्व हो। न्यायिक सुशासन, जवाफदेहिता र परिणाममुखी कार्य सम्पादनबाट न्यायपालिकाप्रति आम नागरिकको आस्था, भरोसा र विश्वास अभिवृद्धि गर्नु राज्यको आवश्यकता हो, आजको आवश्यकता हो। न्यायपालिकाप्रति प्रत्येकका गुनासा समयमा सुनवाई र सम्बोधन हुने गरी न्यायिक सुशासनको प्रत्याभूति र परिणाममूलक कार्य सम्पादनबाट नै न्यायपालिकाप्रतिको जनास्था अभिवृद्धि गर्न सकिने मेरो दृढ विश्वास र प्रतिबद्धता यस गरिमामय समिति समक्ष व्यक्त गर्दछु।
संसदीय सुनवाईका क्रममा सांसदहरूले न्यायालयमाथि आम जनताको आशा भरोसा स्थापित गर्दै छिटो न्याय दिने कार्ययोजनाका बारेमा जिज्ञासा राखेका थिए।
उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन शुक्रबार बिहान महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका मिथिलाञ्चल सहितका देशभरिका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै छठ पर्व सम्पन्न भएको हो। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठका अवसरमा पोखरी, नदी, तलाउमा श्रद्धालु भक्तजनको भिड लागेको थियो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। सो समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको पनि उल्लेख गरिएको छ। लोककथन बमोजिम सोही समयदेखि छठ पर्व मनाउने परम्पराको थालनी भएको विश्वास रहिआएको छ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरेकी थिइन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको किंवदन्तीमा उल्लेख गरिएको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। नारायणगढ मुगलिङ सडक खण्डको 17 किलोमा भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरीका प्रवक्ता भेषराज रिजालका अनुसार शुक्रबार बिहान 3 बजे मुगलिङबाट नारायणगढतर्फ आइरहेको विद्युतीय वाहन र नारायणगढबाट मुगलिङतर्फ गइरहेको बस एक आपसमा ठोकिँदा विद्युतीय वाहनमा सवार गोर्खा आरुघाट गाउँपालिका 1 42 वर्षीय राजबहादुर गुरुङ, परिचय नखुलेका 40 वर्षीय महिला, 32 वर्षीय र 35 वर्षीय पुरुषको मृत्यु भएको हो। दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको भरतपुर अस्पताल र 4 जनाको चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
आगामी पुस 12 गतेदेखि भक्तपुरको मध्यपुर थिमीमा मध्यपुर महोत्सव आयोजना हुने भएको छ। मध्यपुर थिमी नगरपालिकाले शुक्रबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रवर्धन गर्ने उद्देश्यका साथ आगामी पुस 12 गतेदेखि 14 गतेसम्म मध्यपुर महोत्सव आयोजना गर्न लागि जनाएको हो। महोत्सवमा मध्यपुर थिमीको पहिचान झल्काउने सांस्कृतिक प्रस्तुतिका साथै स्थानीय पेसा, व्यवसाय, मौलिक उत्पादन, हस्तकला, माटोका भाँडा लगायत प्रदर्शन गरिने मध्यपुर थिमी नगरपालिकाका प्रमुख एवं मध्यपुर महोत्सव मूल समारोह समितिका संयोजक सुरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। थिमी शंखधर चोकदेखि नगदेश र बोडे हुँदै तिग्नीको नीलबाराहीसम्मका ऐतिहासिक बस्ती क्षेत्रलाई प्रदर्शनी स्थलको रूपमा प्रस्तुत गरिने उहाँले बताउनुभयो। महोत्सवको तयारी मूल आयोजक समिति गठन गरी द्रुत गतिमा अगाडि बढेको जानकारी दिँदै नगर प्रमुख श्रेष्ठले महोत्सवमा मध्यपुर थिमी सम्पूर्ण क्षेत्रमा विविध कार्यक्रम आयोजना हुने बताउनुभयो।
मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहिलो पटक विक्रम सम्वत 2055, दोस्रो पटक 2058 र तेस्रो पटक 2061मा मध्यपुर महोत्सव आयोजना गरिएको थियो। यसको साथै विभिन्न समयमा आयोजित हो महोत्सव, धिमाया बाजा प्रतियोगिता, बाँसुरी बाजा प्रतियोगिता, भजन गायन प्रतियोगिता लगायतका कार्यक्रमहरूले नगरलाई आन्तरिक एवं बाह्य पर्यटकहरूको आँखासम्म प्रभावकारी ढङ्गले पुर्याएको मिठो अनुभव छ। यिनी परिदृश्य र अवधारणामा मध्यपुर महोत्सव 2081 को आयोजना हुँदैछ। स्थानीय मौलिकतालाई केन्द्रमा राखेर सञ्चालन गर्न लागेको यस महोत्सवलाई एउटा जीवन्त र दिगो पर्यटनमुखी बनाइनेछ। 3. मध्यपुर महोत्सव कहिले हुँदैछ? 2081 पुस 12, 13 र 14, नेपाल सम्बत 1145 थिलागा 12, 13, 14 डिसेम्बर 2024 December 27, 28, 29। 4. महोत्सवको उद्देश्य। महोत्सवको मूल उद्देश्य मध्यपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकासका लागि दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको छ। यसका वस्तुगत उद्देश्यहरू निम्नअनुसार रहेका छन्। क. नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रदर्शन गर्ने। ख. स्थानीय मौलिक पेसा, परिकार र उत्पादनको प्रवर्धन गर्ने। ग. मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने। घ. समय समयमा हुने ऐतिहासिक जात्रा पर्वहरूको विषयमा जानकारी गराई सो समयमा पर्यटकको आगमन गराउने। 5. महोत्सव सञ्चालन हुने मुख्य स्थान थिमी शङ्कर चोकदेखि नगदेश, बोडे र तिगनीको नीलबाराही स्थानसम्मका ऐतिहासिक बस्ती क्षेत्रलाई महोत्सव प्रदर्शनी स्थलको रूपमा प्रस्तुत गर्नेछ।
महोत्सवलाई सम्पन्न गर्न विभिन्न स्रोतबाट बेहोर्ने गरी करिब 2 करोड रुपियाँ खर्च हुने र करिब 5 लाख स्वदेशी तथा विदेशीले महोत्सवको अवलोकन गर्ने अपेक्षा गरिएको नगरपालिकाले जनाएको छ। सरकारवालाहरूले लैङ्गिक विभेद अन्त्य गर्न संविधान संशोधन गर्नु अपरिहार्य रहेको बताएका छन्। महिला कानून र विकास मञ्च FWLD ले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपालको नागरिकता सम्बन्धी कानूनमा लैङ्गिक समानताको प्रश्न विषयका कार्यक्रममा उनीहरूले नेपालको नागरिकता लगायतमा लैङ्गिक विभेद रहेकाले यसलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा अधिवक्ता सुषमा गौतमले विभिन्न स्वरूपमा रहेका विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न संविधानलाई संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। अधिवक्ता गौतमले 10 वर्ष मुद्दा लडेर नागरिकता प्राप्त गर्ने अधिकारबाट समेत वञ्चित हुनु परेको उदाहरण प्रस्तुत गर्नुभयो। अर्का अधिवक्ता बिनु लामाले नेपालीले प्राप्त गर्ने 3 प्रकारका नागरिकता मध्ये बाबुको पहिचान नभएका व्यक्तिले प्राप्त गर्ने नागरिकता र विदेशी बाबु र नेपाली आमाका सन्तानले प्राप्त गर्ने नागरिकतामा विभेद रहेको बताउनुभयो।
नेपाल आदिवासी जनजाति महासंघले प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज खारेज गर्न माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्जका कारण आदिवासी जनजातिहरूको थातथलो खोसिन लागेको भन्दै खारेज गर्न माग गरेको हो। प्रस्तावित निकुञ्ज खारेज गर्न माग गर्दै वन तथा वातावरण मन्त्रालय लगायत सरोकारवाला निकायलाई ज्ञापन पत्र बुझाइसकिएको महासंघले जनाएको छ। सरकारले 13औं राष्ट्रिय निकुञ्जका रूपमा सोलुखुम्बु जिल्लाका महाकुलुङ सोताङ र माप्या दुधकोशी गाउँपालिकालाई समेटेर मेरापिक राष्ट्रिय निकुञ्ज निर्माण गर्ने घोषणा तयारी गरे पनि महासंघले त्यसको विरोध गरेको हो। महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले आदिवासी जनजाति समुदायसँग छलफल नै नगरी मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्न लागेको प्रति गम्भीर आपत्ति रहेको बताउनुभयो। उहाँले आदिवासी जनजातिको अधिकार हनन गर्ने कुनै पनि कामको विरुद्ध आन्दोलन समेत गर्ने चेतावनी दिनुभयो।
विशेष गरी अब यो नेपालमा ग्लोबल वार्मिङको कुराहरूले गर्दाखेरि नै यो कुराहरू आइरहेछ। यो कार्बन उत्सर्जन गरेर कार्बन व्यापार गर्ने सन्दर्भमा नेपाल सरकारले राष्ट्रिय निकुञ्जहरूलाई बढाएर, वन क्षेत्रलाई बढाएर अनि चाहिँ त्यहाँको आदिवासीहरूलाई, त्यहाँको चाहिँ निमुखा जनताहरूलाई चाहिँ विस्थापित गरेर वन क्षेत्र गरेर राष्ट्रिय लेभलमा कार्बन उत्सर्जन गरेर पैसा ल्याउने भनेर नै यो चाहिँ र एक थरीको यो चाहिँ राष्ट्रिय निकुञ्जमा आर्मीहरूको आफ्नो चाहिँ अधिकृतहरूले व्यवस्थापन गर्नलाई पनि, किन राष्ट्रिय निकुञ्ज भनेपछि उसको केही अधिकृत र केही मान्छेहरू त्यहाँ व्यवस्थापन भयो नि, त्यसको लागि पनि यो केन्द्रीय स्तरमा मात्रै सोचेको एउटा परिकल्पना जस्तो एउटा गरौँ भनेर सोचेको रहेछ। तर अहिलेको अघि नै महासचिवले भन्नुभयो, अहिलेको विभिन्न अन्तर्राष्ट्रिय सन्धि उसले के चाहिँ यसरी डाइरेक्ट मिल्दा पनि मिल्दैन। र यही सन्दर्भमा हामी नेपाल आदिवासी जनजाति महासङ्घले हाम्रो स्थानीय तहमा गएर आदिवासी जनजातिको र त्यहाँको गरिब निमुखाको सबैको राय बुझ्दाखेरि उनीहरूलाई त्यहाँको जनप्रतिनिधिहरूलाई थाहा नभएको कुरो कस्तो होला? जो तपाईँ हामी स्थानीय जहाँ जो हाम्रो चाहिँ आफ्नो गाउँठाउँ आफू बसेको ठाउँमा पनि त्यस्तो यत्रो ठुलो राष्ट्रिय निकुञ्ज आउँछ भने चाहिँ त्यहाँको गरिब निमुखो जनता र त्यहाँको चाहिँ आदिवासीहरूले थाहा नपाउने कुरा अर्कै हो, तर त्यहाँको जनप्रतिनिधिले समेत थाहा नपाएर यो केन्द्रीय रूपले पञ्चायत कालको जस्तो माथिबाट खेलेको एउटा भूमिका रहेछ। त्यसलाई चाहिँ हामीले अब त्यहाँको आदिवासी जनजातिहरूलाई हामीले हुनै हुँदैन खारेजै गर्नुपर्छ भन्ने पनि होइन, तर हामीले सजग गऱ्यौँ, त्यहाँको चेतना फैलाउँ। आदिवासी जनजातिहरू त्यहाँको स्थानीयहरूलाई यो निकुञ्ज भनेको यो है त, योबाट यति फाइदा छ, योबाट यति बेफाइदा छ भन्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ एकदम आफ्नो स्वस्फूर्त यो चाहिँ ओहो यस्तो पो हुँदो रहेछ, यो त हामीलाई थाहा पनि छैन, हामी आउनु दिन्न भनेर चाहिँ 90%ले भनेछ भने केही पर्सेन्टले चाहिँ यो चाहिँ अहिलेको भ्रमको खेती, राष्ट्रिय निकुञ्ज भयो भने राष्ट्रिय निकुञ्ज भयो भने यहाँ चाहिँ राजस्व उठ्छ, यहाँ पर्यटन बढ्छ भन्ने हिसाबको एउटा चाहिँ जुट खेती गरेको हुनाले त्यहाँ चाहिँ केही मान्छेहरू चाहिँ ल्याउनुपर्छ। राष्ट्रिय निकुञ्ज भयो भने राष्ट्रिय निकुञ्ज भयो भने आर्मीहरू आउँछ, दुई चारवटा चाहिँ यसो सुरु सुरुमा चाहिँ अब चाहिँ पर्यटक आउँछ, कति चाहिँ त्यहाँ चाहिँ उस बढ्छ त। त्यो चाहिँ हाम्रो चाहिँ अहिले खटाएको अधिकृतहरूको तलब पनि त्यहाँ चाहिँ राजस्व उठ्दैन। त्यसकारण र हाम्रो भोलि हाम्रो आफ्नै थक थलोमा जानलाई हामीले ट्याक्स तिर्नुपर्ने, हामीले पर्मिसन लिनुपर्नेदेखि लिएर फेरि हामीले चाहिँ त्यहाँ अघि नै हाम्रो चाहिँ भन्ने आफ्नो चाहिँ रैथाने प्रथादेखि लिएर विभिन्न अब भोलि एउटा चाहिँ थान पूजा गर्नु पर्ला, त्यही थान पूजा गर्न पनि हामी चाहिँ त्यहाँ स्वीकृति लिएर जानुपर्छ। स्वीकृति लिएर जानु उदाहरणको लागि अब त्यो चाहिँ मेरापिकको त धेरै टाढा कुरा रह्यो, यहीँ चाहिँ फुलचोकी डाँडामा त्यहाँ तमाङ बस्तीहरू छन्, उहाँहरूलाई आफ्नो शिवपुरीमा आफ्नो चाहिँ घरमा जानलाई पनि जहिले पनि परिचय पत्र चाहिँ बोकेर चाहिँ आर्मीलाई देखाएर जानुपर्छ र त्यो परिचय पत्र कथमकाल चाहिँ छुट्यो भने आफ्नो घरमा पनि जानु पाउँदैन, किनभने आर्मीले त चिन्दैन, नयाँ ड्युटी चेन्ज भइरहेको हुन्छ, चिने पनि उनीहरूले वास्तविक रूपमा पठाउनु मिल्दैन। त्यसकारण यी चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल सरकारले अब चाहिँ यो कुन हाम्रो चाहिँ सन् 30-30 भन्ने एउटा चाहिँ संसारको चाहिँ एउटा नीति ल्याएको छ। संसारभरि 2030सम्म 30% जङ्गल बढाउने र यो कार्बन उत्सर्जनलाई घटाउने भनेर चाहिँ एउटा चाहिँ नीति ल्याएको छ। तर नेपालको त अलरेडी 35% जङ्गल थियो, अहिले 45% जङ्गल भइसक्यो। हिजो पनि मैले वन मन्त्रीलाई भने के भने यहाँ जङ्गल युवा जति सबै विदेश पठाउने, यहाँ जङ्गल मात्रै बढाउने, युवालाई यहाँ राख्नु पऱ्यो अनि पो चाहिँ जङ्गल चाहिँ उपभोग हुन्छ। जङ्गल मात्रै बढाउने भए युवा सबै विदेश गएको छ, यो चाहिँ नीति हुँदैन सरकारको। अहिले म सरकारको समस्या पनि एउटा के भन्न चाहन्छु, यहाँ बस्ने मान्छेलाई तपाईँ हामीले भनौँ युवाहरूलाई प्रोत्साहन गरेर यहाँ अब विभिन्न चाहिँ फेसिलिटी दिनुपर्छ त।
प्रस्तावित निकुञ्ज क्षेत्रका बासिन्दाहरूसँग परामर्श नै नगरी राज्यले एकतर्फी ढंगले राष्ट्रिय निकुञ्ज गर्न लागेको भन्दै महासंघले भर्त्सना समेत गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।